हजुर, यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। आज मैले पौषे औँसीको बारेमा चर्चा गर्न गइरहेको छु। नेपालमा हुनेले तीर्थमा जान सक्नेले के गर्ने, नेपाल बाहिर देश विदेशमा पनि हुनुहुन्छ आम श्रद्धालुजनहरू, यहाँहरूले कसरी बुबा आमाहरूप्रति सम्झना गर्ने, आज यसको बारेमा चर्चा गर्न म गइरहेको छु। सर्वप्रथम जानकारी गराउँ, २०७५ साल पौष महिनाको २१ गते शनिबारका दिन पौषे औँसीको दिन परेको छ। सन् २०१९ जनवरी ५ तारिकका दिन पौषे औँसी हो। औँसी तिथि प्रत्येक महिनामा पर्छन्। औँसी भनेको जुन दिन चन्द्रमाका सम्पूर्ण कलाहरू, 16 कलाहरू समाप्ति हुन्छन्, यानि कि सूर्य र चन्द्रमाको मिलनको रात, दिन रात नै औँसी तिथि पर्दछ। यो दिन भनेको र प्रत्येक औँसीको छुट्टा छुट्टै महत्व भए पनि जब सूर्य धनु राशिमा प्रवेश गर्दछन्, सूर्यको उपासनाको महिना पनि हो यो, यसलाई धनुर्मास पनि भनिन्छ। र आज तपाईहरुलाई बुझ्नै पर्ने प्रसंगहरू म वर्णन गर्न गइरहेको छु। विशेष गरेर पितृका अधिकार प्राप्त गरेका व्यक्तिहरूले, साधकहरूले आजको दिन के गर्नु पर्दछ यसको बारेमा चर्चा गरौँ। विशेष गरेर माता पिता नहुनेहरूले आज बुबा आमाहरूलाई सम्मान गर्ने दिन हो, सम्झिने दिन हो। बाचिन्जेल सम्मान गर्ने, मृत्यु पछाडि पनि उहाँहरूको तिथिको नाममा केही न केही गर्ने हाम्रो चलन रहेको छ। र पञ्चाङ्ग निर्णायक अनुसार सूर्य जब धनु राशिमा प्रवेश गर्दछन्, धनु राशिमा प्रवेश गरिसके पछाडि यसलाई खरमास पनि भनिन्छ। र यो महिनामा वैदिक कार्यहरू जस्तो विशेष गरेर मांगलिक कार्यहरू भए, विवाहहरू भए, व्रतबन्धहरू भए, यस्ता ठूला महान कार्यहरू पुस महिनामा वर्जित रहेको हुन्छ। तर भने पितृहरूको अनुष्ठानको लागि साह्रै नै धेरै महत्त्वपूर्ण यो आयोजना हो। पितृ उद्धारको लागि, पितृहरूको श्राप पर्नेहरूको लागि र पितृ उद्धारको लागि विशिष्ट महत्त्वपूर्ण राखेर भागवत अनुष्ठान साधनाहरू पनि यो महिनामा गर्ने गरिन्छ। गरेर आज स्नान दान गर्ने औँसी हो। अनि आज विशेष गरेर हलो चलाउनेहरू, खेती किसानी गर्नेहरूले आज चाहिँ हलो बार्ने औँसी भनिन्छ। आज जोतखन गर्न हुँदैन। र विष्णु पादुकामा आज धेरै ठुलो नेपालको विष्णु पादुकामा आज तीर्थ श्राद्धहरू गर्नको लागि त्यहाँ पुग्नुहुन्छ। यस्तै गरेर बराह क्षेत्रमा, पूर्वाञ्चलको, र यस्तै गरेर गोकर्णमा अनि पशुपति क्षेत्रहरूमा, बेत्रवतीमा पनि धेरै ठुलो चाहिँ आज पितृहरूको श्राद्ध गर्नको लागि अनि कागबेनीमा विशिष्ट महत्वहरू रहेका छन्। आज भारतको गयामा पनि धेरै ठुलो चाहिँ भिड लाग्ने गर्दछ। गया मौनी श्राद्ध पौषे औँसी हो आज। र आज पितृका अधिकार प्राप्त गर्नेहरूले पितृहरूलाई जल दिने हो र उनीहरूको नाममा आज एक छाक, त्यसै पनि औँसीमा चाहिँ छाक छोड्ने चलन छ। कसरी गर्ने, कसले गर्ने, यसको बारेमा म चर्चा गरौँ। अरू औँसीमा नभ्याए पनि आजको औँसीमा विशेष गरेर मातापिता नहुनेहरूले, अर्को कुरो मातापिता मात्रै भनेर भन्दा पनि यहाँ दुईटा कुरा छन्, धेरैले जिज्ञासा पनि राख्नु भएको थियो, यसैलाई म आज समाधान गरि नै हाल्छु। सर्वप्रथम पितृको अधिकार भनेको जस्तो बुबा आमामा एकजना जो कोही हुनुहुन्न, उहाँहरूले आजको औँसी बार्ने, या त माता हुनुहुन्न या पिता हुनुहुन्न, उहाँहरूले औँसी बार्नु पर्यो। अब जसको बुबा आमा जीवित हुनुहुन्छ जन्म दिने, तर सासू ससुरामा एकजना कोही पनि बित्नु भयो भने तपाईहरुले पनि पितृको अधिकार प्राप्त गर्नुभयो। तर विवाह गर्नुभएको छ, पतिको घरमा हुनुहुन्छ, सासू ससुरा जीवित हुनुहुन्छ, तपाईँका बुबा आमा हुनुहुन्न भने तपाईँले औँसी बारिराख्नु पर्दैन, किनभने गोत्र सरेको हुन्छ। तपाईँले त्यसै पनि स्नान गरेर केही दान गरेर पुण्यादि गर्न सक्नुहुन्छ, तर सासू ससुरा जीवित भएको हुनाले तपाईँले चाहिँ औँसी बारिराख्नु पर्दैन। यो यहाँहरूलाई मैले जानकारी गराएँ, धेरैले सोधि पनि राख्नु भएको थियो, आज यो मौका पाएँ मैले, नभए कति कुराहरू बिर्सिन्छ पनि। अब आजको औँसीमा के गर्ने त भनेर भन्दा आज विशेष गरेर पौषे औँसीको विशिष्ट महिमा रहेको छ। एक वर्षभित्र गरिएका गल्ती त्रुटिहरूलाई परिपूर्ण गर्नको लागि आजको पौषे औँसीको दिन बार्दाखेरि नै पितृहरू प्रसन्न रहन्छन्। त्यसैले आजको दिन सर्वप्रथम बिहान उठेर स्नान गर्ने, स्नान गर्दा साबुन, सेम्पू, कुनै पनि केमिकल भएका चिजहरूको प्रयोग नगर्ने आजको दिन बिहान। र त्यस पछाडि तपाईले बिहान गएर नित्य उठिसके पछाडि तपाईको पूजा कोठामा गएर दीप प्रज्वलन गरिसके पछाडि पितृहरूको दक्षिणतिर जहाँ पितृहरूका फोटाहरू राख्नु भएको थियो ती पितृहरूका फोटालाई आज तपाईले शुद्ध सेतो पहेँलो कपडाले शुद्ध भएर पुसिदिनुहोस्। त्यसलाई पुसेर फोटोलाई त्यहीँनिर स्थापना गर्नुहोस् जहाँ पहिलेको स्थानमा रहेका थिए र त्यहाँनिर अगाडि जुन लोटामा जल राख्नु भएको थियो भने त्यो लोटाको जललाई फेरिदिनुहोस्। नभए पनि आज उहाँ त्यो औँसीलाई सम्झेर एउटा नयाँ लोटामा अथवा घरमै भएका पुराना करुवा, तामा, काँसे जे जे रहेका छन् ती चाहिँ करुवा लोटाहरूमा एक लोटा जल आजको दिन लगेर पितृहरूलाई लगेर राखिदिनुहोस्। र त्यहाँनिर सेतो फुल, पहेँलो फुल, अलिकति दुई चार दाना चामलका अक्षताहरू पनि त्यो करुवाको जल, लोटाको जलभित्र लगेर राखिदिनुहोस्। एउटा कोइन पैसा, सिक्का पैसा पनि राखिदिन सक्नुहुनेछ र अलिकति तिल पनि चढाइदिन सक्नुहुनेछ। र त्यस पछाडि तपाईँका पितृहरूका फोटालाई पुसेर शुद्ध बनाए पछाडि सेतो पहेँलो जुन जुन चन्दनहरू थिए उनीहरूलाई टीकाको रूपमा लगाइदिनुहोस्, उनीहरूको याद गर्नुहोस्। र सेतो फुल लिएर अर्को केही नभए पनि उनी पितृहरूको अगाडि बसेर जहाँ फोटाहरू राख्नु भएको थियो अथवा पूजा कोठाको दक्षिणपट्टि जहाँ तपाईँका फोटाहरू रहेका छन् ध्यान गरेर त्यस पछाडि ओम पितृदेवताभ्यो नमः एक मिनटसम्म मौन धारण गर्नुहोस्। एउटा श्रद्धा हो उहाँहरूसँग, उहाँहरूको आत्माले तपाईँहरूलाई आशीर्वाद दियोस्, यो भाव गरेर एक मिनटसम्म आँखा चिम्लेर पितृहरूको याद गर्नुहोस्। फोटाहरूमा जो जो हुनुहुन्छ हुनुहुन्न उहाँहरू सबैलाई याद गरेर त्यो सेतो पहेँलो पुष्प लगेर पितृहरूका फोटामा लगेर चढाइदिएर शिर निहुर्याएर नतमस्तक भएर प्रणाम गरेर पितृहरूको मनज्ञ आशीर्वाद लिन सक्नुहुनेछ। आज पितृहरूको नाममा जल दिनुपर्दछ। पितृहरू भन्नाले जो जो दिवंगत हुनुभयो, बुबा आमा हजुरबा जो हुनुहुन्छ, केही नामहरू केही थाहा छ भने उहाँहरूलाई चाहिँ जल दिने। पितृहरूलाई जल दिनुभन्दा पहिले आज सूर्य नारायणलाई जल दिनुपर्दछ। सूर्य उपासनाको पर्व हो। सूर्यलाई जल दिँदाखेरि एक लोटा जल, एउटा रातो पुष्प अनि तपाईले रातो चन्दन रोलीहरू पनि लाउन सक्नुहुन्छ। दुई चार दाना चामलका दानाहरू पनि लगाइदिएर पूर्व फर्केर सूर्यनारायण भगवानलाई ओम सूर्याय नमः, अरू केही भन्न नआए पनि ओम सूर्याय नमः। सूर्यलाई जल दिइसके पछाडि फेरि अर्को तामाको लोटामा एक लोटा जल भरिदिनुहोस्। त्यहाँनिर थोरै तिल लगाइदिनुहोस्, देश विदेशमा जहाँ हुनेहरूले पनि, र थोरै तिल लगाइदिनुहोस्। र सम्भव हुन्छ भने आज थोरै काँचो दुध छ भने दुध पनि लगाइदिनुहोस्। प्याकेटको दुध भए पनि हुन्छ, गाईको दुध भए पनि हुन्छ, तर काँचो नतताएको दुध त्यो तामाको पात्रमा लगाइदिएर तिल लगाइदिनुहोस्। छ भने दुईटा कुशका टुक्रा पनि त्यो तामाको लोटाभित्र लगाइदिनुहोस्। अब दक्षिणतिर फर्केर कुनै एउटा शुद्ध पात्रमा र दक्षिणपट्टि फर्केर कुनै चाहिँ डिस्पोजल अथवा दुना टपराहरू जेमा भए पनि अथवा कुनै अर्को तामाको कुनै काँसे झर्के बटुकामा तपाईँले दक्षिणतिर फर्केर जो कोहीले पनि, मैले भने यो गर्नको लागि जस्तो बुबा हुनुहुन्न, बुबाको नाम लिएर हैन, आफ्नो बुबा हुनुहुन्थ्यो बुबाको नाम लिएर जलधारा दिनुहोस्। ओम पितृदेवताभ्यो नमः, ओम पितृदेवताभ्यो नमः। हामीलाई आशीर्वाद दिनुहोस्, आज प्रसन्न रहनुहोस्, आज हामीलाई सुख शान्ति समृद्धि प्रदान गरिदिनुहोस् भनेर आज मैले हजुरहरूलाई सम्झेको छु। पौषी औँसीको दिन भनेर दक्षिणतिर फर्केर तपाईँले त्यो एक लोटा जल बिस्तारै जलधारा दिनुहोस् र पवित्र ठाउँमा त्यो जललाई लगेर विसर्जन गरिदिनुहोस्। यानि कि फुलबारी, फुलका पौधाहरूमा, नजिकै पिपलको रुख छ भने पिपलको वृक्षमा पनि आज औँसी त्यसै पनि पिपलको परिक्रमा गर्ने दिन हो र त्यसै पनि यदि पिपलका वृक्षहरू छन् भने त्यहाँ लगेर, नभए कुनकै फुलका गच्छाहरूमा, फुलका चाहिँ फेदहरूमा लगेर तपाईँले त्यो जललाई विसर्जन गरिदिनुहोस्। आजको दिन एक छाक छोडिदिनुहोस्, यानि कि रोटी बनाएर खानुहोस्, कुनै चिजहरू पनि हैन सक्नुहुन्छ, एक छाक नुन खानुहोस्, एक छाक नुन नखानुहोस्, दुधसँग दहीसँग, अथवा यदि प्रेसर लो छ, स्वास्थ्यमा समस्या छ भने सिधै नुनहरूको प्रयोग गरेर पनि पितृहरूलाई सम्झिन सक्नुहुन्छ। कुनै गरिब दिन दुखीहरू तपाईँले बाटोमा भेट्नुभयो, कहीँ कतै यात्रामा कहीँ जाँदाखेरि भेट्नुभयो भने जरुर केही न केही अवश्य लत्ता कपडाहरू भए, चाहिँ वस्त्र भए, चिसो तातोको कपडाहरू भए, यी कुराहरू तपाईँहरूले दान दिएर अथवा कसैलाई पनि भोजन पानी गराउनु आफ्ना पितृहरूको नाममा अनन्य उहाँहरूको आत्मालाई शान्ति मिल्नु र उनीहरूको कृपा तपाईँले प्राप्त गर्नु पनि हो। यो सम्भव भयो भने कुनै दिन दुखीहरूलाई भोजन पनि गराउन सक्नुहुनेछ। पौष महिनाको यो अमावस्या तिथिमा पितृहरूको अनन्य आशीर्वाद प्राप्त गर्नको दिन के गर्नुपर्छ यसको बारेमा मैले यहाँहरू समक्ष चर्चा गरेँ। अब तपाईँहरूलाई म नेपालको विष्णु पादुका धाममा लिएर जाँदैछु। थोरै समयको लागि यो भिडियो रिपोर्ट, पूर्व साल म पनि त्यो यात्रामा गएको थिएँ र यसपालि पनि मेरो त्यो यात्रा विष्णु पादुकाको यात्रा बनिरहेको छ र म त्यो रिपोर्ट यहाँहरूलाई देखाउन चाहन्छु। आउनुहोस्, किन गरिन्छ नेपालको विष्णु पादुकामा श्राद्ध, यसको महिमा के रहेको छ, यो भिडियो रिपोर्टबाट तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु।
कोकाहा नदीको किनारमा अवस्थित श्री विष्णु पादुका धाम दर्शन गर्नको लागि जानुहुन्छ। नेपाल र भारतदेखि समेत आउने भक्तजनहरूको पौषे औँसीमा धेरै भिड लाग्दछ, किनभने विष्णु भगवान सबैभन्दा पहिले आफ्ना पितृहरूलाई उद्धार गर्नको लागि राक्षसहरूबाट कोकाहा नदीको जलमा डुबेका पितृहरूलाई उद्धार गर्नको लागि यही ठाउँमा आएर नै पाउ राख्नु भएको थियो।
पहिले विष्णुको पाउ भएको थाहा नभए पनि स्थानीयवासीका अनुसार धामी झाँक्री र जोखानाबाट यस ठाउँमा खडेरी र अकाल परिरहेको अवस्थामा विष्णुको पाउ भएको कुरा पत्तो लागेको थियो।
यहाँ गैँडालाई तिमी यहाँ बस्दै गर भनेर
कसलाई भन्नुभयो? गैँडालाई।
गैँडालाई यहाँ आसन राखेर यो खुट्टा पनि त्यहाँ आकार देखाइँदैन, अरू गैँडाको हात भए यहाँ एक पाउ टेकेर यता लाग्नु भएको तर यहाँको लागि चाहिँ हजुर यहाँ
यहाँको लागि चाहिँ यहाँ राख्नुभयो। यो देखिएको चाहिँ गैँडाको भन्नुभयो, यो गैँडाको आकारमा छ।
हो यो गैँडाको आकार, यो गैँडा हो नि, तर विष्णुले टेक्नु भएको त्यहाँ।
अनि के बाहिर पिण्ड दिएपछि यहाँ छुवाएर सेलाइन्छ कि
हजुर यहाँ छुवाएर यहाँनिर पोखरीमा लगिन्छ,
यहाँ पिण्ड छुवायो अनि भित्र लगिन्छ?
उता लगेर यहाँ छुवाएर यहाँनिर उता लगेर।
र यिनै विष्णुका पाउबाट नि पितृहरू प्रसन्न हुने कुरो थाहा पाएर स्थानीय खोज गरे अनुसार त्यस पछाडि यहाँ विष्णु पादुका धाम पत्तो लागेको हो। र यस विष्णु पादुका धाममा पिण्ड गरिसके पछाडि पितृहरूलाई स्पर्श गराएर कोका नदीको जलमा यथा कि पिण्ड कुण्डमा गएर पिण्ड अर्पण गर्नाले पितृहरूले मुक्ति प्राप्त गर्दछन्। हाम्रो यस्तो सनातन देवभूमि जो विश्वमा आजसम्म काहीँ नभएको यस ठाउँमा नेपाल र भारतका धेरै भक्तहरू आएर श्राद्ध गर्ने गर्नुहुन्छ। अरू तीर्थमा जो विशेषता छैन, यही ब्रह्मपुराणको 110 श्लोकमा वर्णन गरिएको छ। हे ऋषिवर हो, उहिले कोकाका जलमा डुबेका पितृहरूलाई उकासेर भगवान यज्ञ वराह विष्णुले स्वयं उहाँहरूको श्राद्ध गर्नुभयो र यहाँ हाम्रा पूर्वजहरू पनि आफ्ना पुत्र पौत्रहरूबाट यस्तो आशा नै गर्दछन्। यदि स्यात् पातकोपेत स्वधर्म परिवर्जित कोकाम यस्याति नः कश्चित् सुस्मान सन्तरयिष्यति। पातकी नै किन नहोस्, आफ्नो धर्मलाई छोडेर परधर्ममा गएकै पनि किन नहोस् र आफ्नो कुनै पनि सन्तान त्यो पूर्वजहरू त्यस क्षेत्रमा गइदिए भने हामी पनि तर्नेछौँ भनेर पितृहरूले पनि आशा गर्दछन्। घरमा श्राद्ध नगर्नेहरू पनि पितृ औँसी यानि कि पौषे औँसीको दिन गएर श्राद्ध गर्नको लागि भक्तहरू यसरी पुग्नुहुन्छ। धेरै अगाडिसम्म पनि गयामा गएर श्राद्ध गर्ने प्रचलन र अन्त्य गर्दै यस क्षेत्रमा भने मेला पनि लाग्ने गरेको छ। अहिले केही धर्मशालाहरू पनि निर्माण भएका छन्, शौचालयहरू पनि निर्माण भएर आगन्तुक अतिथिहरूको लागि वासस्थानको लागि पनि सहज भइसकेको छ। तपाई हामी पनि एकचोटि बाहिर अन्यत्र जान नसके पनि पुरा कोका जले मग्नान पितृन उद्धितवान विभो श्राद्धम कृत तथा देवो यथा तत्र द्विजुच्चमा। कोकाको जलमा डुबेका पितृहरूलाई उकासेर यज्ञ भरा विष्णुले स्वयं उहाँहरूको श्राद्ध गर्नुभयो। अनि हामी पनि आफ्ना पूर्वजहरूको नाममा अनि हामी पनि आफ्ना पितृहरूको नाममा एकचोटि यस क्षेत्रमा गएर तर्पण र पिण्ड दियौँ भने हाम्रा पितृहरू पनि दिव्य मुक्ति हुन्थे, यही आशा गरिरहेका हुन्छन्। र यस कारणले पनि यस बराह क्षेत्र अनि यो नदी कोकाको नदी हुँदै विष्णु पादुका धाम सम्पूर्ण क्षेत्रहरू श्राद्ध क्षेत्र रहेका छन्। र यी क्षेत्रहरूमा गएर हामीहरूले पनि आफ्ना पूर्वजहरूलाई स्मरण गरेर पूर्वजहरूको आशीर्वाद प्राप्त गरेर हामीले आफ्नो जीवनलाई पनि धन्य बनाउनु पर्दछ।
हजुर दर्शक महानुभावहरू, यहाँहरूले हेरिसक्नु भएको छ मैले आज विशेष गरेर पौषे औँसीका दिन कसरी पितृहरूको अनुष्ठान साधना गर्ने, उहाँहरूबाट मनज्ञ आशीर्वाद कसरी लिन सकिन्छ, यसको बारेमा आज मैले यहाँहरू समक्ष चर्चा गरिसकेको छु। हस् त, यस्तै हाम्रा अन्य प्रस्तुतिहरूको लागि हामीलाई फलो गरिराख्नुहोला। अहिलेलाई म बाढी विश्राम लिन्छु। यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारजनहरूमा हाम्रा सबै पितृहरूको आशीर्वाद, तपाईँहरूका पितृहरूको आशीर्वाद मिलिरहोस्। सबैमा जय श्री राधे, जय श्री कृष्ण।